हाम्रो देश अहिले खै कतातिर चाहिँ गइरहेको छ।
अहिले त्यसले पद छोड्छु भन्न पाइन्छ, पाइँदैन नि होइन। उनीहरूको छोराछोरीलाई प्रब्लम भयो भनेर सोसियल मिडिया ब्यान्ड अरे होइन। अघि नै म लाइभ बसिरहेको थिएँ होइन, बोलेको मात्र के थियो होइन, ब्यान्ड अरे क्या, यस्तो त भएन नि त।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
प्रधानमन्त्रीलाई भन्न त धेरै भन्न मन थियो होइन, तर अहिलेको लागि चाहिँ यति भन्छु कि होइन।
नमस्ते साथीहरू, सेप्टेम्बर 8 2025 को दिन बिहानदेखि साँझसम्म भएको जेनजेड अभियानले सरकार विरुद्ध गरेको आन्दोलनमा 60 देखि 70 जनाको घाइते साथमा कोही कोही अस्पतालमा पुगेर मृत्यु भएको भन्ने खबर सुनेका छन्। सायद नेपाली सरकारको यही चाहना होला कि किनकि नेपालमा केही दिन शान्ति बस्ने मौका दिँदैन नेपाली जनतालाई, केही न केही बहाना गरेर नेपाली जनतालाई आन्दोलनमा उतार्ने मौका दिन्छ नेपाली सरकारले, किनकि नेपाली सरकारको आदत भइसक्यो नेपाली जनतालाई लडाउने, मार्ने। और आजको यो जेनजेडको आन्दोलनमा धेरै कलाकारहरू पनि उपस्थित हुनुभएको देखिन्छन्। तपाईले यही भिडियोमा देख्न सक्नुहुनेछ। बिहानदेखि बेलुकासम्म मानिसहरूले फेसबुकमा लाइभ गरेको भिडियो क्लिपहरू म यहाँ देखाउन गइरहेका छौँ। साथीहरू, दुःख लाग्छ हामीलाई यस हाम्रो देशमा यस्तो सधैँभरि भइरहेपछि, किनकि हामी एउटा गोर्खालीको छोरा हो, जहाँ गए पनि गोर्खाली भनेर शिर उठाएर हिँड्ने आदत थियो पहिला। अहिले जता पनि भ्रष्टाचार, नेपालीको देश भ्रष्टाचारी देशको मानिसहरू भन्ने कुराहरू हामीले सुन्न पाइन्छ। अहिले धेरैभन्दा धेरै परिस्थिति, धेरैभन्दा धेरै नराम्रो कुराहरू सुनेर हिँड्नुपर्छ हामी नेपालीहरू, किनकि हाम्रो नेपाली सरकार यति नालायक छ कि भन्नै सक्दैनन्। अब धेरै भन्छन् त सरकारको विरुद्धमा धेरै बोल्नु पनि हुँदैनन्, बोल्ने मौका दिँदैनन्। यही कारणले गर्दा हाम्रो देशमा यस्तै परिस्थितिहरू धेरै भइरहेका छन्। भोजराज थापाले यहाँ यसरी लेख्नुहुन्छ, दिनभरि पोस्ट गर्नुहुन्छ फेसबुकमा बार बार, बालेन अब तिम्रो पालो आयो यहाँ प्रदर्शन गरौँ र तिम्रो पालो आयो यहाँ सामने जनतालाई देखाउने भन्ने पोस्ट गरिरहेका देखिन्छन् दिनभरि। यहाँतिर गायिका समीक्षा अधिकारी पनि केही पोस्ट गरेका छन्, पढ्न सक्नुहुनेछ। और यहाँतिर कमला घिमिरे बहिनी पनि आउनुभएका छन्।
चाहिँ अहिले जाँदैछौँ अब है। अहिले चाहिँ यो भिडियो हेर्दै गर्नु, त्यसपछि अब उता पुगेपछि के।
और यहाँ साइलोन बस्नेत कलाकार पनि यहाँ आउनुभएका केही भन्नुभएका छन् यस विषयमा।
नेपाल र हामी सबै नेपालीको लागि विशेष दिन माइतीघर मण्डलाको जेनजीको आन्दोलनमा सबैजना सहभागी हुनलाई म अनुरोध पनि गर्छु। थाहा छैन यो हाम्रो देश अहिले खै कतातिर चाहिँ गइरहेको छ, तर उँभो त पक्कै पनि लागिरहेको छैन। यहाँ बोल्नै पाइँदैन, केही गर्नै पाइँदैन।
केपी शर्मा ओलीको एरियामा भएको छ। यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डालाई बोकेर जेनजी युवा पुस्ता जो कलिला।
साथीहरू, हाम्रो देशमा केही त केही यस्तै कार्यक्रमले त हाम्रो देशको कहाँ गइरहेछ, के भइरहेछ, कहाँ जाने होला इन फ्युचर भन्ने जस्तो महसुस हुन्छ। यति धेरै अनौठो लाग्छ, अचम्म लाग्छ कि हाम्रो नेपालमा कसले सराप्यो जस्तो महसुस पनि हुन्छ। धेरै दुःख हुन्छ। हामी त परदेशमा छौँ, यो आन्दोलनमा आउन पाएनन्, आउने इच्छा रहर त थियो। यस्तो आन्दोलनमा त सबैले सपोर्ट गर्नुपर्छ, किनकि सबै जनताको लागि हो यो। सबै जनताको खुसी देख्न नसक्ने सरकारले यस्तै परिस्थितिहरू सधैँभरि देखाइरहेका छन्। के भन्ने यस विषयमा, अब कतिचोटि भन्ने, सरकारको विषयमा भन्छन्, धेरै बोल्नु पनि हुँदैन भन्नुहुन्छ। यो आन्दोलनको विषयमा तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। हामी परदेशमा छौँ, त्यही पनि भन्न चाहन्छु। फेरि पनि हामी नेपालमा भएको भए यो आन्दोलनमा अवश्य आउँथ्यो होला, तर धेरै मानिसहरू होलान् विदेशमा यो आन्दोलनमा जान चाहनेहरू, तर परदेशमा छौँ, आउन सक्दैनौँ। तर त्यही पनि यो आन्दोलनले केही होस्, केही नेपालमा बदलाओस् भन्ने सोच विचार राख्दछु। यस्तो आन्दोलन देख्दाखेरि एकदम मन दुख्छ यार। नेपालको परिस्थिति कस्तो भइरहेछ यार, कति धेरै खराब भइरहेछ, कति धेरै बिजोग विजेत नेपाली जनताको सत्यानाश गर्नलाई गराएको नेपाली सरकारले आन्दोलन यस्तै जस्तो लाग्छन्।